यो 5 वर्ष कार्यकालको दुखद या चुनौतीपूर्ण पक्ष सम्झिनु पर्यो भने?
सबभन्दा दुःखद चाहिँ चुनौती पनि हामी निर्वाचित भएर गइसकेपछि मैले ऐन पनि राखेँ। नेपाल सरकारले तीन तहको सरकार बनाउने बेलामा स्थानीय सरकारमा गाउँपालिका र नगरपालिका घोषणा गर्दाखेरि मापदण्डको आधार भनेको भूगोल र जनसङ्ख्यालाई ल्याएको थियो। त्यसले गर्दाखेरि त्यहाँका भौतिक संरचनाहरू, वासस्थानहरू, नगरपालिकाको कार्यालय, वडा कार्यालय, कर्मचारीको व्यवस्था, फाँटको व्यवस्था, विषयगत शाखाका व्यवस्थाहरू केही पनि थिएनन्। त्यसले सबभन्दा ठुलो चुनौती एउटा थियो, त्यसलाई म्यानेज गर्ने कुरामा होइन, समायोजन गर्ने 2-2.5 वर्ष लाग्यो। त्यसपछि अर्को 20 वर्षको चुनाव एकैचोटि भएको थियो, स्थानीय तह खाली भएर। त्यो खाली भएपछि जनताले जनमतबाट चाहिँ मतदान गरेर जनप्रतिनिधि चयन भएपछि हाई अपेक्षा थियो, त्यो छिटो भइदियोस् भनेर एउटा त्यो समस्या थियो भने अर्को तेस्रो समस्या के थियो भने हामी स्थानीय निकायको कन्सेप्टबाट सञ्चालन भइरहेको व्यक्ति, जनप्रतिनिधि र कर्मचारी र स्थानीय सरकार बनाइसकेपछि कानुन र विधिहरू स्पष्टहरू थिएनन्, होइन, अप्ठ्यारो थियो।
थिएन, अप्ठ्यारो थियो।
संविधानमा प्रदत्त 22 बुँदा भए तापनि ती बुँदाहरूमा हामीले आन्तरिक कार्यविधि कानुनहरू बनाएर अगाडि बढ्नु पर्थ्यो। त्यही पनि ट्र्याक चेन्ज के ट्र्याक चाहिँ सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट ट्र्याकहरू नआइकन हामीलाई गाह्रो थियो। त्यसले गर्दाखेरि हामीले केही त्यस्ता नियमावलीहरू, कार्यविधिहरू बनाएर त्यसलाई टेकेर हामीले काम गर्न लाग्नुपर्ने स्थिति थियो। त्यो एउटा चुनौती थियो हामीलाई।
हजुर, अब 5 वर्ष त यो चुनौतीका बीच तपाईँले एउटा नेतृत्व सम्हाल्नुभयो, कार्यकाल सम्पन्न गर्दै हुनुहुन्छ। अब आउने नेतृत्वले तपाईँले यो भोगेको चुनौती भोग्नु पर्दैन,
भोग्न त्यति धेरै पर्दैन, केही पर्सेन्ट त भोग्न परिहाल्छ होइन। समय सापेक्ष चुनौतीहरू परिमार्जित पनि भएर आउन सक्छन् अनि नयाँ ढङ्गले अगाडि बढ्न पनि पर्छ।
नयाँ चुनौती आउन सक्छ,
त्यसले गर्दाखेरि केही चुनौती हुन्छ, तर हिजो त्यसलाई सञ्चालन गर्ने चुनौती थियो भने अब यसलाई चाहिँ स्पिड व्यवस्थापन र स्पिड अगाडि बढाउने कुरामा चुनौती हुनसक्छ।
व्यवस्थापन गर्ने। अब म तपाईँको घोषणापत्रमा जाँदैछु। सुरुमै प्रतिबद्धताहरूमा सुरुमै राख्नु भएको थियो स्वच्छ प्रशासन। स्वच्छ प्रशासनको सवालमा 5 वर्षमा तारकेश्वर नगरपालिकामा के कस्ता कामहरू भए?
स्वच्छ प्रशासनको सवालमा एउटा प्रशासनलाई चुस्त, एक्टिभनेस र के अरे अहिलेको चाहिँ नयाँ ढङ्गका चाहिँ इक्विपमेन्टहरू प्रयोग गर्न सक्ने होइन, त्यस्ता खालका ढङ्गले राजस्व तिर्नेदेखि लिएर सबै खालको चाहिँ फ्रेमवर्कमा राखेर एउटा सिस्टम बनाउनु पर्ने कुराहरू यो खालको चाहिँ थियो एउटा चाहिँ। अर्को स्वच्छ प्रशासन भइरहेका शक्तिलाई कसरी म्यानेज गरेर चलाउने होइन, वेल म्यानेज गरेर कसरी चलाउने भन्ने खालको एउटा छ। अर्को स्वच्छ प्रशासन यसरी जोडिन्छ कि जनतासम्म गरेका कामहरूलाई पारदर्शी ढङ्गले लान सक्ने होइन, जनमतका आकाङ्क्षालाई कसरी टाइप गर्न सकिन्छ, सहज ढङ्गले चाहिँ जनताको कामलाई सहज बनाउन सकिन्छ, पारदर्शी ढङ्गले लान सकिन्छ भन्ने पनि थियो। यिनै कुराहरू।